So guys, it's Bonu है। So welcome to my new vlog, new day new vlog. र सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज मेरो भेट फेरि पनि शिवलालसँग भइसकेको छ। शिवलाल, के छ?
ठिक छ, सन्चै, तिमी सन्चै?
सन्चै छौ? सो म नि सन्चै छु। अनि सो गाइज है, सो आज चाहिँ मेरो नेपालमा लास्ट डे है। अनि भोलि चाहिँ मेरो फ्लाइट छ अस्ट्रेलियाको लागि। अनि सो त्यही भएर आज लास्ट डे भेटौँ न त भनेर चाहिँ साथी शिवसँग चाहिँ भेटघाटको लागि चाहिँ हामी यहाँ भेट भएको थियौँ। अनि बिहान चाहिँ मामा घर गएको थिएँ। मामा घरको भिडियो पनि म एकछिनमा अपलोड गरिदिन्छु यसमै एड गरेर। सो बिहान मामा घरतिर भेट भएको थियो मामाहरूसँग, आमाहरूसँग। अहिले चाहिँ शिवसँग भेट भएको छ। अनि अहिले एकछिनपछि चाहिँ गाउँतिर जानुपर्ने छ आमाहरूसँग भेट गर्नको लागि है। सो शिव, के भन्न चाहन्छु?
हजुर, के भन्नु राम्रोसँग जानु होइन,
यता आउन, आउन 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 आनन्द आउन, के भन्छ? शिव भन,
घर पनि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के भन्नु छ?
राम्रोसँग ए भयो,
ए
बेटा, तुमसे ना हो पाएगा।
अनि शिव, म भोलि जाँदैछु है, अब कहिले हुने हो भेट? सो के भन्न छ आज लास्ट डे?
राम्रोसँग जाऊ होइन, राम्रोसँग पढ, राम्रोसँग सँगसँगै काम गर, पैसाको पछि नलाग, शरीरको पनि ख्याल राख, सँगसँगै पढाइ सँगसँगै आफ्नो शरीरको ख्याल राख्नु, हामीलाई कहिले नबिर्सिनु साथीलाई त्यही भन्न चाहन्छु।
हजुर। सो
र साथी गाउँघरलाई कहिले नबिर्सिनु, फर्किनु होइन, छिटै फर्किनु, त्यही भन्न चाहन्छु म मेरो प्यारो अनुजीसी साथीलाई।
साथीलाई
यही नहीं, अभी और सुनिए।
सो धेरै धेरै धन्यवाद है। सो ऊ चाहिँ मेरो, तपाईँहरूले पहिलाको भ्लगमा देख्नु भएको थियो होला, ऊ चाहिँ मेरो पहिल्यैदेखिको सानैदेखिको भन्दा नि हुन्छ है, हामी सँगै पढेको स्कुलमा त्यति बेलादेखिको साथी हो। अहिले चाहिँ हामी यहाँ टक्क बर्गर हाउसमा आएको थियौँ है खाजासाजा खानालाई, उसँग भेट भयो, खाजासाजा खाइयो। अब चाहिँ उसको सामानहरू रिसिभ गर्न छ, अनि त्यसपछि चाहिँ म गाउँतिर जान्छु होला। सो गाइज, यो चाहिँ हाम्रो दमौलीको बर्गर हाउस है, पछाडि देख्दैछ होला यो अहिले भर्खर भर्खर कति एक वर्ष जति भयो होला बनेको। अनि हामी चाहिँ निस्कियौँ है, अब शिवले चलाइरहेको छ एज अलवेज सधैँको जसरी नै। अनि हामी चाहिँ अब अगाडि सामान उसले के किने, ज्याकेट किने होइन, ज्याकेट किनेको है, उसले ज्याकेट किनेको रहेछ, त्यही ज्याकेट रिसिभ गर्नको लागि चाहिँ जानु लाग्यो है। यहीँ अगाडि हो, यहाँ चाहिँ पुरै सोरुम छ, फेरि बाइकहरूको सोरुम छ, यतापट्टि कारको सोरुम छ यो साइडमा, पुरा यस्तो छ यता। अनि यही पेट्रोल पम्पमा आउँछु भनेको थियो, अब चाहिँ यो जोशी पेट्रोल पम्पमा, अब यहीँबाट चाहिँ हामीले सामान रिसिभ गर्नुपर्ने हुन्छ होइन। सो गाइज, अब चाहिँ म जानु लाग्यो है, घरतिर जानु लाग्यो। अनि हाम्रो सोल्टी यहाँ के खाइरहने, यहाँबाट निकालेर खाइरहने हाम्रो सोल्टी फेरि। नेपालको खतरा खतरा विद्युत कर्मीहरू, यस्तो तारै तार छ है। ए बनाउनु लाएर होला कि लाइन गएको है।
नाङ्गो नाङ्गो तारलाई हटाएर के कालो तारले लिएर आयो।
सो गाइज, अब चाहिँ हामी जान लाग्यो है, म चाहिँ घरतिर जान्छु, उनी आफ्नो घरतिर जान्छ। सो शिव, सो अब छिट्टै हुन्छ भेट है, अब कति वर्षपछि।
अल the best, शुभयात्री होइन, बाटोमा राम्रोसँग जाऊ होला, सँगसँगै साथी गाउँलाई नबिर्स्यौ होला, ल यही भन्न चाहन्छु।
सो हस् शिव, मिस you Shivji है, छिट्टै भेट्नुहुन्छ, बाई।
ल बाई।
ल हस्, ल ल जाऊ, ल ल बाई बाई बाई। ल अब म नि घरतिर जानुपर्ने हुन्छ है। सो गाइज, अहिले चाहिँ म मामा घरमा आएको छु है धेरै समयपछि। र एज you know म चाहिँ नेपाल सरी अस्ट्रेलिया जाँदैछु र नेपालमा चाहिँ आज मेरो लास्ट डे। सो त्यही भएर मामा घरमा चाहिँ भेटघाटको लागि आएको थिएँ। सो यता हुनुहुन्छ हाम्रो मामा, आमा, अनि यता चाहिँ बुवा हुनुहुन्छ। अगाडि चाहिँ आर्यन भाइ हाम्रो फ्री फायर प्लेयर, अनि मम्मी पनि हुनुहुन्छ। सो आमा, बुवा, मामा केही भन्न चाहनुहुन्छ मेरो आज लास्ट डे? आमा।
ए राम्रोसँग जानु, के अरे आफ्नो स्वास्थ्यको ख्याल गर्नु, पिर मान्नु पर्दैन, तिम्रो एकदम शुभ यात्रा।
हजुर हजुर। अनि मामा?
अब बाबुको अब भोलिबाट अस्ट्रेलियाको यात्रा चाहिँ सुरु हुँदैछ।
हजुर।
अब शुभयात्रा, शुभकामना। जुन उद्देश्यले पराई भूमिमा हामी गइरहेका छौँ त्यो उद्देश्य सफलीभूत होस्, अझै राम्रो राम्रो उन्नति प्रगति
हजुर हजुर,
का कथाहरू सुन्न पाइयोस् र शुभयात्रा।
धन्यवाद। अनि बुवा केही?
मेरो खासै केही पनि छैन बाबु। अब भोलि तिमी अस्ट्रेलिया जाँदैछौ, राम्रो तरिकाले जाने, अब शुभयात्रा।
हजुर।
राम्रो होस्, अब मनले चाहेको कुरो पुगोस्। अब त्यहाँ गएर अब पढ्न जाने हो, राम्रो तरिकाले पढ्ने।
हजुर।
त्यही हो अब।
सुख शान्ति समृद्धि उन्नति प्रगति सुख शान्ति समृद्धि आँटेको सोचेको ईश्वर दाहिने हुन्।
सुख शान्ति।
सदादिन एकदम भलाचङ्गाको साथ लैजानु, भलाचङ्गाको साथ एकदम राखिदिनु, त्यही भन्न चाहन्छु। के अरे शुभयात्रा अनुज जीसी।
हस्, धन्यवाद, तपाईँहरूको आशीर्वाद सधैँ नै रहिरहोस्। अनि आर्यन केही भन्छौ दाइलाई जाने बेलामा?
Safe travels.
Safe travels, thank you. So guys, म चाहिँ अहिले गाउँ जान लागेको है, बाटोमा छु। अनि बाइक यहाँ छ, अनि ड्याडीहरू पनि जानु भयो, ड्याडी मम्मी पनि आउँदै हुनुहुन्छ पछाडिबाट। अनि आमालाई पनि लिएर आउँछु होला, हजुरआमालाई पनि लिएर आउँछु होला, किनभने भोलि हामी पोखराबाट जान लागेको काठमाडौँ। अनि पोखराबाट चाहिँ प्लेनमा गइन्छ होला, फ्लाइटमा। अनि गाउँको आमा पनि चढ्नु भएको छैन नि त अहिलेसम्म प्लेनमा। अनि सो त्यही भएर चाहिँ आमालाई पनि एक्सपिरियन्स हुन्छ, एउटा अनुभव हुन्छ होइन, प्लेनमा चढ्न कस्तो हुन्छ भनेर। सो त्यही भएर त्यो एक्सपिरियन्स गराउनलाई पनि मैले चाहिँ आमालाई लिएर जाऊँ भनेर चाहिँ ड्याडी मम्मीले चाहिँ भनेको थिएँ। सो त्यही भएर चाहिँ हजुरआमालाई पनि लिन जान लागेको। अनि त्यही हो, अब चाहिँ गाउँमा गइन्छ। अनि गाउँमा गएर अनि सबैजनालाई भेटेर चाहिँ आमाले लिएर हामी तमाउल झर्नुपर्ने हुन्छ। डल्ले अन्जित, अन्जित बाई, ए असिता बाई,
बाई।
त्यही नि बाई बाई।
हेलो।
ल ल्याउ न फेरि। ओइ अस्मिते, ओइ ल रुन्ने ओइ ल अन्जित, कुन चाहिँ लिन्छस्,
लिया पैसा लिया, पैसा लिया, म आइहाल्छु नि, भोलि त आउँछु के।
कुन चाहिँ लिन्छस्? ल ल अस्मिता भोलि आउनुहुन्छ आमा, आमा जाने होइन,
म आइहाल्छु नि, काठमाडौँबाट आउने हो।
यसलाई अघि मन जाने भन्दै थियो कि हो नि, त्यही भएर होला।
कहाँ जानु पाएँ के अरे।
ल रोइयो त, बाई बाई सबैजना। ल अब चाहिँ हामी म जानुपर्ने हुन्छ है, आमा चाहिँ मसँग जानुहुन्छ, बुवाहरू चाहिँ जानुहुन्न। सो यस्तो छ है। सो अब यो ठाउँमा कहिले आउने अब हेरौँ। यस्तो छ यतापट्टि चट्ट मेरो गाउँ, यो चाहिँ सानो सानो, त्यति बाक्लो छैन, यस्तो छ। रोइन त त्यहीँ बसिरहेको अर्को डन सक्छ कि के छ अन्जित, ठिक छ? सो गाइज म चाहिँ अहिले गाउँबाट आइसकेँ है, आमालाई लिएर पछाडि घर देख्न सक्नुहुन्छ। अनि मसँग चाहिँ यहाँ भाइ कपाल देखाइदियो नि त पहिला, है खतरा छ कि भाइ कपाल चाहिँ यहाँ फेरि पुरा 1.5 लाख 1.5 लाख हो क्या। यता हेर्दा त के हो तिम्रो नाम?
रुसम गुरुङ।
रुसम के? रुसम गुरुङ हो। कतिमा पढ्छौ नि?
3मा।
3मा। अनि यो भाइ चाहिँ हामीसँगै बस्छ, हाम्रो घरमै बस्छ है, होइन त? अनि रुसमले चाहिँ आज तपाईँहरूको लागि गीत आउँछु भनिरहेको छ है, है गीत आउनु मन लाग्यो अरे एकदमै। सो त्यही भएर चाहिँ आज उसले गीत आउन गइरहेछ है। गयो पछाडिबाट उनीहरू नि आयो, हेलो भनिदेऊ। तिम्रो नाम के हो?
हेलो। रोशना गुरुङ।
रोशना गुरुङ हो। कतिमा पढ्छौ नि तिमी?
3।
3मा। ऊ चाहिँ 3मा पढ्छ, ऊ चाहिँ
3मै हो म।
दिदीभाइ नै 3मा हो। आमाम, एउटै क्लासमा पढ्ने तिमीहरू? एउटै क्लासमा? सरले पिट्छ कि पिट्दैन? पिट्नुहुन्न? सो त्यो कुरा छोडिदिउँ है। आज रुसमले चाहिँ गीत आउँछु भनेको छ, कुन गीत आउँछ त नि?
अरे लै साला।
त्यो अर्को गीत आउनु, त्यो बाहेक अरू आउँदैन? जति जति अलिकति भए नि हुन्छ, त्यो बाहेक अरू गीत आइदेऊ न, आउँछ भने।
एउटा मात्र।
जतिवटा मन लाग्छ गीत आइदेऊ न सट्ट।
घुम्ती घुम्ती रोडको एकदम।
ल गीत यहाँ हेरेर गीत आइदेऊ ल।
छेउमा गएर ट्वाकेछ ट्वाकेछ, सिङले हान्दा सर्लकै वाकेछ, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, टाइ क्या राम्रो बाक्लुङ पञ्चको, टाइ क्या राम्रो बाक्लुङ पञ्चको।
नाचिदिन्छ? त्यो अनि अर्को अर्को त रेलै छ ल।
एउटा मान्छेले एउटा मोजा लाछ, अर्को मोजा ला छैन, के भएछ घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, टाइ क्या राम्रो बाक्लुङ पञ्चको, टाइ क्या राम्रो बाक्लुङ पञ्चको।
है आहा, कसले सिकायो नि यस्तो राम्रो गीत?
आफै सिक्यो।
आफूले सिक्यो। अनि अस्ति त उसले गीत आएको थियो त रेलै सल ल वाला, त्यो नि गीत आइदेऊ न।
ल।
नमस्कार छ दाया र भायालाई, लाउरे सलाम दाई छ मेरी मायालाई रे लै सलल।
सकियो?
अनि अरू छ।
अनि? के छ? अरू छ? ल गीत गाइदियो। ल
लाउरेको जोस कति हो कति हो, यति भैँसी दाई तरुनी पट्टी हो रे लै सलल।
तिमीहरू नाच, पछाडि नाच। नाच।
अनि अर्को।
अनि अर्को?
हामी पनि कम्तीको का हो र देखाइदेऊ न दाई लाउरेको पाहो र रे लै सलल।
अनि?
अरू?
अरू गीत आउँछ कि भयो?
अरू नि गीत आउँछ एउटा।
ल गीत गाइदियो ल।
एउटा मात्र। लाउरेको मन मायाले जितेको पतै लाइन दाई 2 महिना बितेको रे लै सलल।
आहा, कस्तो दामी गीत आउँछ रुसमले फेरि है। कसले सिकायो नि यस्तो गीत आउनु?
आफै सिक्यो।
आफै सिक्यो हो? अनि यस्तो आउँदैन त्यो स्वर भनेर अगाडि त आ गरेर त्यसो गीत गाउनु आउँदैन? आउँदैन त्यसो चाहिँ? रुसम गुरुङ खतरा गीत आउँछ भाइले चाहिँ। अनि यहाँ हाम्रो दर्शकहरू फेरि खतरा छन् दर्शकहरू। के तिमीहरूको नाम के हो?
अमित।
हँ? यता आउन, कता लुकेको त नि? अनि लुकेर हुन्छ?
मेरो नाम
अब जाउँ जाउँ अब। तिमीले अब कति पाउँछौ? अब हाम्रो उपहार नि पाउँछ उसले, मैले उसलाई पुरा चक्लेट दिन्छु भनेको थिएँ, अब उसले चक्लेट नि पाउँछ। अनि 10 रुपियाँ कति रुपियाँ पाउँछौ?
50 रुपियाँ दिनु।
आम्मामा, कति?
50 रुपियाँ।
आमा, डिमान्ड फेरि 50 रुपियाँ ठाडै है। पुरा डिमान्ड छ यहाँ फेरि। ल, सो हाम्रो रुसमले चाहिँ अब यहाँ प्राइज है उसले गीतको बापत 50 रुपियाँ, ल 50 रुपियाँ पाउन लागिरहेको छ है। मैले धेरै भएको उसलाई गीत आउन गीत आऊ गीत आउन गीत आऊ भनेको थिएँ होइन, उसले बल्ल बल्ल आज ल 50 रुपियाँ कस्तो लागिरहेछ?
राम्रो।
दा, कस्तो लाग्यो अरे?
राम्रै लाग्यो।
50 रुपियाँ अघि के गर्छ 50 रुपियाँको?
खुत्रुकीमा राख्छु।
खुत्रुकीमा राख्छौ तिमीले? त्यसै के गर्छौ नि खुत्रुकीमा राखेर?
भोलि पैसा फुटाएर किन्ने।
अनि त्यो फुटाएको पैसा एकैचोटि फुटाएर अनि के गर्छौ त्यो पैसा?
किताब किन्ने।
हँ? आम्मामामामा, ओइ फेरि यता त के अरे?
किताब किन्ने।
यो पैसा तिमी जम्मा गरेर किताब किन्छौ? त्यसै हो र? अब तिमीले यो पैसा गएर त्यो पसलमा गएर खाँदैनौ भनेपछि यो पैसा खुत्रुकीमा राख्छौ अनि फुटाएपछि के गर्छौ अरे?
किताबहरू किन्छु।
किताबहरू। आम्मामामा, कसम मैले सोचेको पनि थिइनँ क्या। ए आम्मामामा, यस्तो पनि हुँदो रहेछ मान्छेहरू है। ल ल, तिमीले यही कुरामा अर्को पनि पायो तिमीले, ल अर्को तिमीले ल 10 रुपियाँ पनि पायो ल है। यो चाहिँ हाम्रो पहिलो गिफ्ट भयो रुसमको। अनि अर्को गिफ्ट हाम्रो भाइको लागि चाहिँ के अरे भाइ? चक्लेट, विदेशी चक्लेट नि खाने अरे है। ल विदेशी चक्लेट नि खुवाइदिन्छु म उसलाई है। आमा, भनेपछि तिमीले किताब किन्ने है? ए यस्तो कति भयो नि त्यसले पनि पैसा? हँ? हेरेका छैनौ? ए सही हो भाइ यार, तिमीले त मन जित्यो नि त रुसम मेरो, तिमीले त मन जित्यो। ल हाम्रो भाइको लागि चक्लेट है, कतिवटा? धेरै छैन, कतिवटा?
जतिवटा दिने।
जतिवटा दिनुहुन्छ। ल तिमीलाई एउटा अनि बहिनीलाई एउटा है।
हुन्छ।
ल हाम्रो भाइ रुसम के कस्तो लागिरहेछ नि? पुरा प्राइस दुइटै प्राइस पायो, कस्तो लागिरहेछ?
ठिकै लाग्यो।
अनि मेरो भ्युवर्सहरूलाई के भन्छौ अब?
हँ?
लास्टमा के भन्छौ मेरो भ्युवर्सहरूलाई? के भन्छौ? भन्दैन है।
के भन्नु?
ल राम्रोसँग पढ्नुपर्छ, ल राम्रोसँग पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ।
के भन्नु?
त्यो पैसा चाहिँ वेस्ट गर्नुहुन्न है।
हुन्छ।
त्यो पैसा चाहिँ खुचुर्कीमा राखेर अनि फुटालेर के गर्ने रे?
किताब किन्ने।
आहा, किताब किन्ने भनेपछि। अनि ल कोही छ त अब सक्छ कसैले? ल हाम्रो रुसमले चाहिँ यहाँ पैसा हाल्न लागिसकेको छ। ल ल हालिदियो, देखाइदियो। ए यहाँ यत्रो भइसक्यो। ओ यहाँ त धेरै भइसकेको छ। ल हालिदियो। ल 10 रुपियाँ हो सानो ल 10 अनि 50। ल सो गाइज अहिले म घरमा आइसकेँ अनि रात परिसकेको छ। सो खानासाना खाएँ अनि भोलि लैजानको लागि सबै प्याकिङहरू गरिसकेँ। त्यहाँ सुटकेसहरू छ है। सो मैले भोलि लैजाने त्यही हो, दुईवटा सुटकेस अनि यो ह्यान्डब्याग भयो। अनि त्यही हो, आमा नि आउनु भइसक्यो, आमालाई लिएर दिउँसो आएको।
सो भोलि चाहिँ म, आमा, ड्याडी अनि मम भएर चाहिँ पोखराबाट जान्छौँ फ्लाइटमा है। सो आमा, भोलि प्लेन चढ्ने कस्तो भइरहेछ?
रमाइलो लाग्यो। नातिले बल्ल बल्ल भयो, मेरो नातिले लैदिनु लाग्यो प्लेनमा भनेर खुसी भएको छु।
सो भोलि आमाको चाहिँ फर्स्ट चढ्नु भएन रहेछ?
चढेकै छैन।
चढ्नु भएको छैन। सो भोलि चाहिँ आमा फर्स्ट टाइम प्लेनमा चढ्नुहुन्छ। सो त्यसको पनि भिडियो आउँछ है। सो भोलिको छुट्टै भ्लग आउँछ। सो आजको भ्लग चाहिँ म यतातिर इन्ड गर्छु है। सो मम्मीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ माथि। सो मैले चाहिँ प्याकिङ गरेर सकिसकेँ। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ, किनभने भोलि बिहान छिटै उठ्नुपर्ने छ। So guys, see you, bye bye, भोलि भेटौँला। बाई भन्नु।
Bye bye.
Bye bye.